त गाडी स्टेसन आइसक्यो, अब 5 मिनट पछि आउँछ क्या, 20 मिनटको फरकमा आउँदो रहेछ क्या गाडीहरू साथीहरू, हेर्नु न। अहिले डिपिपी रजिस्ट्रेसन गर्ने ठाउँ चाहिँ यहाँनिर छ साथीहरू, एकदमै क्या सजिलो। म तपाईँहरूलाई देखाउँछु ल। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबजना सन्चै हुन्छ। म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो साथीहरू। अनि आज चाहिँ पुरै पानी परेर देख्न सक्नुहुन्छ, धुम्म छ पुरै मौसम। हेर्नु चराचुरुङ्गी परेर पानी परेपछि चाहिँ अलिकति चराचुरुङ्गीहरू पनि आउँदो रहेछ क्या, घाम भयो भने चाहिँ लुक्दो रहेछ चराहरू, मैले यसो कुरा भेट्दाखेरि। अनि त्यही हो, हिजो मेरो गाडी छुट्यो साथीहरू, म चाहिँ आज छिटो नगर्ने हुन्छ। अनि जस हिजो स्वाट्टै गाडी पुगेको क्या, म ठ्याक्कै त्यहाँ पुगेको गाडी चल्थ्यो क्या। अस्ति ठ्याक्कै भेटाएको थिएँ गरेको थिएँ, आज पनि कुद्नै पर्छ नत्र आज पनि छोडिदिन्छ गाडीले, भरै हुँदो रहेछ क्या साथीहरू। यो गाडीको त कति बेला के गर्छ भनेर, कतिलाई ढिलाउँछ कतिलाई छिटो आउँछ थाहा नै हुँदैन नि त। सो त्यसले गर्दा गाडी छुटेको रहेछ, किनभने यहाँ स्टेसनमा मान्छे देख्यो नि त, एकजना मान्छे देखेपछि छोड्दैन भने थाहा हुन्छ। अस्ति हिजो त आउँछ कोही नभएको मलाई थाहा भइसकेको थियो क्या छुट्यो भने। त्यही भएर यसो अब गाडी कुर्छु यहाँ बसेर साथीहरू एकछिन। पानी परेर यस्तो छ साथीहरू मौसम, जस रमाइलो भएको छ। यतिको मौसम पनि ठिकै हुन्छ है, चिसोभन्दा त जस एउटा भेस्ट लाएर हिँड्न सकिन्छ नि त। ठ्याक्कै 2 महिना भइसक्यो पुरै छैन ट्रेन, बिजोग छैन। म चाहिँ यता आइपुगेँ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यहाँ सुनसान छ, तर गाडी त प्याक थियो, तर पनि सुनसान भयो भने तर गाडीहरू अब अरू बेला त यहाँ यस्तो जाम हुन्थ्यो नि त्यो समयमा, तर अहिले त्यस्तो सुनसान छ क्या, किनकि अहिले समरमा प्रायः सब भ्याकेसन लिएर बस्नुभएको हुन्छ क्या, छुट्टी लिएर, त्यसले गर्दाखेरि कोही हुँदैन। म चाहिँ जस्ट कामबाट निस्केँ साथीहरू, अब पासिला जानुपर्ने हुन्छ यहाँबाट डाइरेक्ट। कस्तो दामी घाम लागेको छ, बिहान आउँदा धुम्म थियो पुरै, अहिले हेर्नुहुन्छ भने यस्तो दामी घाम लागिरहेछ, पुरै छर्दै यस्तो दामी देखिरहेछ, जस मस्तको मौसम छ, कस्तो राम्रो फुल फुल्दैछ यहाँनिर हेर्नु न। यसो बुढी आउनुहुन्छ, उनीहरूको चाहिँ कल गरेर बुझ्न पर्ने हुन्छ। बुढी चाहिँ लिडल आउनु भएको छ र चाहिँ मलाई लिडल आउनु भयो भने म चाहिँ अब लिडल जाँदैछु यहाँबाट चाँडो चाँडो। अनि त्यही हो, बुढी एक स्ट्यान्ड बाँकी छ अरे, एक स्ट्यान्डको उ यहाँ पर हो नि त, अनि बुढी मुनि मुनिबाटै आउनुहुन्छ, मभन्दा अगाडि नै पुग्नुहुन्छ होला सायद। हामी अब चलेर यहाँबाट जान्छ साथीहरू मलभित्र। खाली छ त आज मल, के हो ढकल ढकल आइपुगेँ, लिडल आइपुग्यो। यहाँ सब्जीहरू किन्नको अघि बुढी अघि आइपुग्नु भयो, म सँगसँगै जस्तै हो। कस्तो महँगो हो यो,
कौडी नापेर लानुपर्छ क्या।
महँगो छ।
अनि सानो लान्नु नि।
यो सब किन सानो छ?
हेर्नु त।
कस्तो यो सानो सानो।
यो होला यो। यो छ नि।
ल आउनु न, नापौँ, बाजी खेलौँ। ल गाइज, कुन सानो छ?
वेट गरौँ।
मेरो लागि यो, मेरो लागि यो।
लिडल आउनु। ल ल, त्यही हो कि राम्रो छ।
नाप्नु न, तपाईँ नाप्नु दुइटै।
ला सानो।
नाप्नु त्यही पनि। लु, 420 यस्तो ल्याउनु त, कति रहेछ?
हो कि यही सानो छ के?
420। त्यो प्लिज ल्याउनु न, त्यो पनि ल्याउनु न। 420 है साथीहरू यो। अब बुढीले भनेको कति रहेछ है त? अझ अर्को खोजेर ल्याउनु। यो थियो, अर्कै थिएन। यो त यो लगाउँ, 118मा दुईवटाको हुन्छ त्यो काम।
हुन्न।
हुन्छ। यो कस्तो राम्रो आउँदैछ होइन, सेतो दामी देख्दा हेर्दै। साथीहरू म चाहिँ निस्केँ अनि अब चाहिँ जाँदैछु घर। आजभोलि हेर्नु न, ट्रेन बिग्रेर यस्तो ढिला घर पुग्छु नि, कुरै छाड्यो। ट्रेन बिग्रेको होइन, ट्रेनको बाटो क्या, घर जाने बाटो बिग्रेर बनाउँदैछ नि त ट्रेनको लिक। अनि सो त्यसले गर्दाखेरि चाहिँ लास्ट ढिला हुन्छ क्या अहिले म घर पुग्नलाई। त्यही भएर चाँडो चाँडो जानुपर्छ। एउटा गाडी चाहिँ दुई तिनवटा गाडी चेन्ज गरेर जानुपर्छ, अहिलेको अवस्था त्यस्तो छ। सो त्यही हो साथीहरू लाग्यो। अघि यहाँनिर खानाहरू दिइरहेको थियो, पिज्जाहरू बर्गरहरू, यो चाहिँ रेस्टुरेन्ट हो नि त, अनि दिइरहेको थियो फ्रीमा। मैले कफी खाइदिएको थिएँ मस्तसँगले, एक गिलास कफी खाएको थिएँ, कस्तो मिठो कफी भएको थियो यहाँ गरेर। त्यही हो, अब चाहिँ लाग्यो साथीहरू। अनि साथीहरू क्या, तपाईँहरूलाई अहिले डिपिपी रजिस्ट्रेसन गर्ने ठाउँ चाहिँ यहाँनिर छ है साथीहरू, एकदमै क्या सजिलो। म तपाईँहरूलाई देखाउँछु ल त्यो चाहिँ। अब अहिले पहिला त कहाँ उता थियो नि त, स्वर नाइन कि कहाँ थियो नि त, अहिले चाहिँ सरेर यहाँ आएको छ क्या डिपी रजिस्ट्रेसन गर्ने ठाउँ। यहाँनिर छ, तपाईँहरूलाई म देखाउँछु। देखाउनु होइन, तपाईँहरूलाई काम लाग्छ त कहिलेकाहीँ। यहाँनिर पहिला टी अफिस यहाँ थियो, अनि चेन्ज गरेर अनि अहिले यता यस्तो यो राखेको छ क्या, यहाँनिर छ। त्यो अनि कस्तो दामी फुलेछ यार यहाँनिर, दामी नै। ए अब तपाईँहरू नेपालबाट भर्खर आउनु भएको छ भने चाहिँ होइन, ए यहाँनिर छ क्या डिबी रजिस्ट्रेसन गर्ने ठाउँ चाहिँ। अहिले चाहिँ पासिलामा कति नजिकै छ। यही हो साथीहरू, यहाँ आएर गर्न सक्नुहुन्छ है तपाईँहरू चाहिँ अहिले। हेर्नु हो, हेर्नु हो, ट्याक्कै मलले च्याक्कै छेकिदिँदो रहेछ क्या। अचम्म जस्तो साथीहरू, त्यो गाडी पछि।